गिरिजा बाबुले पटक पटक राज संस्थालाई राख्न चाहेको हो क्या, तर कतिचोटि 17 सालदेखि लिएर 62-63 सालसम्म आउँदा सबैभन्दा राजतन्त्रको शिकार हामी नेपाली कांग्रेस भएको। इभन अहिले मनिषाजी मोरलेस उहाँ सायद पोलिटिक्समा आउनुहुन्छ कि, उहाँले पनि पटक पटक अन्तर्वार्तामा बीपी बाबाले भन्नुभएको थियो कि राजासँग मिल्नु, राजासँग मिल्नुको भनेको मतलब तत्कालीन अवस्थामा हो, तर 2007 सालदेखि लिएर एउटा स्ट्रगल भनेको के राज संस्थाकै लागि हो। यदि हामीले परिवर्तन चाहनु, हामीले अग्रगमन चाहनु थिएन, पश्चगमन नै चाहनु थियो भने हामीले क्रान्ति किन सुरु गरेको? क्रान्ति सुरु गर्ने हाम्रो पार्टी हो। बीपीको 2033 सालमा भनेको राष्ट्रिय मेलमिलापको कुरालाई अहिलेको परिस्थितिसँग जोडेर हेर्दा अलिकति न्याय हुँदैन कि? अदालतले भनेको सुन्छु भने मतलब हामी यस्तो निरीह, गर भन्दा गर्ने नगर भन्दा नगर्ने, हामीले अलिकति अदालतलाई डाइरेक्ट प्रेसर दिन नसके पनि मोरल्ली हामी प्रेसर दिन सक्छौँ क्या।
हुन्छ, आफ्नै पार्टी कार्यालयमा दिँदा इफेक्टिभ हुन्छ।
हामी जाने हो, हामी 1.5 महिना 1.5 वर्षपछि अब संसद बिउतिएर 1.5 वर्षपछि हामी चुनावमा जाँदा पनि जित्छौँ क्या। यहाँ हामी धेरै गफ गर्छौँ, मेरो अग्रजहरू यहीँ हुनुहुन्छ, यति वर्ष मैले यहाँ गरेँ, यहाँ त्यहाँ गरेँ। गएको 17 वर्षमा एनपीसीसी युकेले 4,000 चारजनाभन्दा बढी हामी महिला बनाउन नसकेको। यहाँलाई जय नेपाल। नयाँ वर्ष 2021 को उपलक्ष्यमा हार्दिक शुभकामना र यो राष्ट्रिय मेलमिलाप दिवसको यो उपलक्ष्यमा पनि मेरो तर्फबाट आउने वक्ताहरूले धेरै कभर गर्नुहुन्छ। म प्राय एनपीसीसी युके कार्यक्रममा बोल्नु बोल्नु भन्नुहुन्छ, म प्राय मेरो बोल्ने कुराहरू केही छैन। आज चाहिँ अलिकति छोटो 2-3 मिनट जति बोल्न म अनुमति चाहन्छु यहाँहरूसँग। विशेष गरेर अहिले प्रवेशजीले भन्नुभएको कुराहरूमा यो राष्ट्रिय मेलमिलापको नीति भनेर 2033 सालमा जब बीपी नेपाल फर्किनुभयो, तत्कालीन अवस्थाको परिस्थितिलाई बुझेर अनि तत्कालीन अवस्थामा राज संस्था राजासँग मिलेर मात्रै देशमा परिवर्तन गर्न सकिन्छ र किनभने इन्डिया र चाइनाको पनि स्थिति, राजनैतिक स्थिति प्रतिकूल हुँदा फर्किनुभयो भन्ने लाग्छ। यो कुरामा धेरै इलाबोरेट तपाईँले शिवजी दाईहरू हुनुहुन्छ, चिरञ्जीव दाईहरू, यहाँ सबै यहाँले इलाबोरेट गर्नुहुन्छ, मैले मात्रै अलिकति यो कुराको उठान मात्र गर्ने चाहन्छु। तर त्यो कुरालाई हामीले अलिकति मिसइन्टरप्रेट गरिराखेको छौँ कि भन्ने लाग्छ। राज संस्था हामीले गिरिजा बाबुको नेतृत्वमा किन खत्तम भयो? गिरिजा बाबुले पटक पटक राज संस्थालाई राख्न चाहेको हो क्या, तर कतिचोटि 17 सालदेखि लिएर 62-63 सालसम्म आउँदा सबैभन्दा राजतन्त्रको शिकार हामी नेपाली कांग्रेस भएको। यो कुरा हामीले बिर्सिनु हुँदैन। र अहिले आएर विशेष गरेर अब पार्टीभित्रकै अलिकति हाई प्रोफाइल भएको, इभन अहिले मनिषाजी मोरलेस उहाँ सायद पोलिटिक्समा आउनुहुन्छ कि, उहाँले पनि पटक पटक अन्तर्वार्तामा बीपी बाबाले भन्नुभएको थियो कि राजासँग मिल्नु, राजासँग मिल्नुको भनेको मतलब तत्कालीन अवस्थामा हो, तर 2007 सालदेखि लिएर इभन फर्दर ब्याक के अरे विक्रमसम्म 1997देखि लिएर आज 2077सम्मको नेपाली कांग्रेसको एउटा स्ट्रगल भनेको के राज संस्थाकै लागि हो। यदि हामीले परिवर्तन चाहनु, हामीले अग्रगमन चाहनु थिएन, पश्चगमन नै चाहनु थियो भने हामीले क्रान्ति किन सुरु गरेको? क्रान्ति सुरु गर्ने हाम्रो पार्टी हो। अहिले आएर धर्म सापेक्षता नै चाहिन्छ भन्यो भने धर्मनिरपेक्षताको लागि यत्रो हामी लड्यौँ। अहिले धेरै जसोले माओवादीले ल्याएको भनेर होइन, माओवादी संविधान लेख्ने बेलामा त हामी नेपाली कांग्रेसका प्रति सभासदहरूमध्ये हामी पनि धेरै थियौँ त्यहाँ। बीपीको 2033 सालमा भनेको राष्ट्रिय मेलमिलापको कुरालाई अहिलेको परिस्थितिसँग जोडेर हेर्दा अलिकति न्याय हुँदैन कि भन्ने कुरा चाहिँ लागेको छ होइन। त्यसले गर्दा यो कुरा अब आज डाक्टर सम्पूर्णानन्द ढुङ्गाना दाई सधैँ आएर यो कुराहरूमा धेरै हामीलाई अलिकति प्रशिक्षण गराउनुहुन्थ्यो। आज उहाँलाई देखिरहेको छैन, तर अरू दाईहरू
होइन, उहाँले ट्राई, खुसी भाइ उहाँले ट्राई गरिरहनु भएको अरे, उहाँको चाहिँ नि आइडी मिलेन भनेर भन्नुभएको छ, के हो थाहा भएन।
हाम्रो पार्टीलाई नै केन्द्रीय समितिलाई नै दिने। अघि दाईले भर्खरै कसले भन्नुभयो, विनोद दाई कि पार्टीको स्पष्ट धारणा छैन भनेर। पार्टीको स्पष्ट धारणा छ क्या केन्द्रीय समिति, पार्टीको स्पष्ट धारणा छ, तर मलाई चाहिँ त्यो धारणामा अलिकति हामीले चेन्ज गर्नुपर्छ भन्ने लाग्छ। किनभने अदालतले भनेको सुन्छु भने मतलब हामी यस्तो निरीह, गर भन्दा गर्ने नगर भन्दा नगर्ने, हामीले अलिकति अदालतलाई डाइरेक्ट प्रेसर दिन नसके पनि मोरल्ली हामी प्रेसर दिन सक्छौँ क्या है। त्यसले गर्दा नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले सबैभन्दा पहिलो सिपाही लोकतन्त्रको, हाम्रो यो संविधानको रक्षा गर्ने होइन, यो राष्ट्रियताको रक्षा गर्ने हाम्रो सबैभन्दा पहिलो काम चाहिँ नेपाली कांग्रेसकै हो। त्यसले गर्दा हामीले सभापतिज्यूले अहिले जे बोलिराख्नु भएको छ त्यसलाई बरु केन्द्रीय समितिमा हामीले अलिकति पुनर्विचार गरेर केन्द्रीय समितिमै अलिकति बहस हुन जरुरी छ।
इफेक्टिभ हुन्छ, आफ्नै पार्टी कार्यालयमा दिँदा इफेक्टिभ हुन्छ।
हामी जाने हो। हामी 1.5 महिना 1.5 वर्षपछि अब संसद बिउतिएर 1.5 वर्षपछि हामी चुनावमा जाँदा पनि जित्छौँ क्या। त्यसले गर्दा हाम्रो अहिले संस्थापक दाइहरू जो जो हुनुहुन्छ उहाँहरू हामी चुनाव जित्छौँ भनेर हामी लोभिनु भएनौँ कि यसै जित्छौँ हामी।
यही कुरा त नि।
उनीहरू वामहरू फुटिसकेपछि हामी अहिले जाँदा पनि जित्छौँ, 1.5 महिना 1.5 वर्षपछि जाँदा पनि जित्छौँ भन्ने लाग्छ। त्यसले गर्दा हाम्रो पार्टीको संस्थागत धारणामा चाहिँ रिकन्सिडरेसन गर्न या गराउनको लागि चाहिँ एनपीसीसी युकेले हामीले केन्द्रीय समितिलाई चाहिँ पुनर्विचार गर्नुहोला भनेर चाहिँ हामीले चाहिँ चिठी लेख्दा अलि राम्रो हुन्छ कि भन्ने लागेको छ। किनभने यो त सिधै प्रतिगमन हो र प्रतिगमनकै नियतले गरेको यो केपी ओलीले त होइन। ल अन्त्यमा अघि मैले सम्बोधनको क्रममा छुट्याएछु हाम्रो महिला सहभागिता, हाम्रो एनपीसीसी युकेको एउटा के राम्रो भनौँ कि नराम्रो, उहाँभन्दा उहाँहरू चारजना भन्दा हामीले गएको यहाँ हामी धेरै गफ गर्छौँ। मेरो अग्रजहरू यहीँ हुनुहुन्छ, यति वर्ष मैले यहाँ गरेँ, यहाँ त्यहाँ गरेँ, गएको 17 वर्षमा एनपीसीसी युकेले चारजना भन्दा बढी हामी महिला बनाउन नसकेको हो। इभन हाम्रो घरमा भाउजूहरूलाई, नानीहरूलाई, छोरीहरूलाई पनि लिएर आउन सक्छौँ कहिले कहिले कार्यक्रममा। इच एन्ड एभ्री प्रोग्राम हामीले उहाँहरूको भन्दा दर्शनहरू गर्न सकेकै छैनौँ महिलाहरूलाई। यो कुरामा चाहिँ मेरो अग्रजहरूले यहाँ सुनिराख्नु भएको छ, अलिकति यस विषयमा पनि अलिकति सोचिदिनु होला र आगामी अब आउने नेतृत्वले यो विषयमा पनि सोचिदिनु हुन अनुरोध गर्दै म फेरि पनि नयाँ वर्ष र यो मेलमिलाप दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्दै जय नेपाल भन्न चाहन्छु। Thank you.